घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईलाई म स्वागत गर्न चाहन्छु र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्दैछौँ। सिके राउत र सरकारको बीचमा भएको सहमतिलाई लिएर नेपाली राजनीतिमा अहिले तरङ्गित वातावरण बनेको छ। जताततै संसददेखि सडकसम्म चर्चाको विषय भएको छ। सिके राउत र सरकारको बीचमा भएको सहमतिमा साँच्चै जन्म सङ्ग्रहको बारेमा के भएको हो र प्रधानमन्त्रीले आज पनि भन्नुभएको छ, अखण्ड नेपालमा आज जन्म सङ्ग्रहको कुरा गर्दाखेरि कोहीसँग पनि सम्झौता हुन सक्दैन भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ र अन्य विषयमा भने जन्म सङ्ग्रहमा जान सकिने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छ कार्यक्रममा हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय स्वतन्त्र मधेस गठबन्धन र सरकारको बीचमा भएको सहमति किन विवादमा पर्यो त? के कारणले विवादमा पर्यो त? यसको आधार के हो त? साँच्चीकै सहमति के भएको हो त? यो सहमतिका बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
प्रधानमन्त्री विवादमा पर्नुभयो नि किन?
प्रधानमन्त्री विवादमा पर्नु भएको छैन।
तर तपाईँलाई थाहा छ, सिके राउत र प्रधानमन्त्रीको बीचमा एउटा सम्बन्ध थियो। त्यो सम्बन्ध छत्ताछुल्ल भएर बाहिर आयो, 11 बुँदे सहमति भइसक्यो।
सिके राउत र प्रधानमन्त्रीको बिचमा विगतमा कुनै पनि सम्बन्ध थिएन। यो सम्बन्ध यही 11 मुद्दा तयार गर्ने क्रममा र त्यसको अन्तिम रूप दिने क्रममा सिके राउतसित प्रधानमन्त्रीको भेट भएको हो। त्योभन्दा अगाडिको सम्बन्ध कुनै पनि थिएन।
तर कुराकानी त भइरहेको थियो नि विगतमा पनि धेरै पटक सिके राउत र प्रधानमन्त्रीको बीच।
त्यो सिके राउतजीसित भएको थिएन, सिके राउतका मान्छेहरूसित विगत एक महिना डेढ महिनादेखिको प्रयत्न हो। त्यो प्रधानमन्त्रीको सिधै आफ्नो कुरा होइन, उहाँले विभिन्न व्यक्तिहरूलाई खटाउनु भएको थियो, त्यसका माध्यमबाट भएको थियो। त्यो सम्बन्ध कायम गरेर उहाँहरूले सबैभन्दा पहिला के हो भने सिके राउत भनेको एउटा सानै सङ्ख्यामा भए पनि प्रभाव अहिले धेरै नदेखिए पनि नेपाल मुलुकको एउटा राष्ट्रिय जुन भौगोलिक अखण्डता हो, सार्वभौमिकता हो, स्वतन्त्रता हो, यसमाथि चुनौती दिएर हिँडिरहेको एउटा समूह थियो। त्यो समूहले के प्रस्ताव पठायो भनेर भन्दाखेरि हामी जे कुरा हामीले हिजो भनिरहेर हाम्रा बारेमा जे धारणा बनिरहेको छ त्यसमा हामी परिवर्तन हुन चाहन्छौँ भनेर उसले खबर पठायो। खबर पठाइसकेपछि हाम्रो तर्फबाट अथवा प्रधानमन्त्रीले पठाउनु भएको टिमको तर्फबाट प्रधानमन्त्रीले नै के भन्नुभयो भने पहिलो कुरा नेपाल एक स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न के अरे अखण्ड अविभाजित मुलुक हो र यो कुरा मान्न हामी तयार छौँ भन्ने कुरामा तयार भएको हो भन्ने कुरा आएपछि मात्रै बाँकी अरू कुरा छलफलका कुरा हुन्छ।
तर जनअभिमतको कुरा किन लेख्नुभयो त तपाईँहरूले सहमतिमा 11 बुँदे सम्झौतामा?
जनअभिमत सुन्नु न, जनअभिमत भन्ने शब्दले के घाटा हुन्छ?
जन्म सङ्ग्रहको लागि तपाईँहरूले बाटो खोलिदिएको, जग बसालिदिएको भन्ने आरोप छ यतिखेर।
एउटा नम्बर एक, आज प्रधानमन्त्रीज्यूले नै बोल्नुभएको छ, जनमत सङ्ग्रह मुलुकको सार्वभौमिकताका विषयमा, भौगोलिक अखण्डताका विषयमा, अविभाज्यताका विषयमा जनमत सङ्ग्रह वा कुनै पनि किसिमका जनमत लिने कुरा हुन सक्दैन।
स्वतन्त्र मधेसको बारेमा जन्म सङ्ग्रह हुन सक्दैन हाम्रो देशमा। सिके राउतले त हुन्छ भनेर भन्नुभएको छ नि त, कार्यकर्तालाई त उहाँले स्कुलिङ गरिसक्नुभयो नि, गएर सम्बोधन गरिसक्नुभयो नि।
त्यो उहाँले कुन प्रसङ्गमा कसरी किन भनिरहनु भएको छ त्यो न त सम्झौताको कुनै शब्दले त्यो अर्थ लाउँछ, न सम्झौताको क्रममा छलफलमा कुनै बेला यो कुरा उठेको छ, न कहीँ कतै यसको बारेमा चर्चा भएको छ।
तर सहमतिको मसिना सुक्दै सिके राउतले त्यसो गर्न मिल्छ डाक्टर राजन भट्टराई?
अब म यहीँ आउँदैछु, अब म आउँदैछु यहीँ। सहमति हामीले के गर्यौँ भन्दा एउटा विखण्डनकारी शक्तिले म चाहिँ विखण्डनकारीको त्यो धारणा, त्यो नारा र त्यो मान्यता त्यागेर मुलुकको राष्ट्रिय एकतामा आबद्ध हुन चाहन्छु र मूलधारको राजनीतिबाट अगाडि जान चाहन्छु भनेपछि सहमति भएको छ।
तर त्यो त पालना भएन नि त सिके राउतको तर्फबाट।
म भन्दैछु यो कुराको आधारमा मतलब चाहिँ भएको सहमतिको उल्लङ्घन भयो भने त्यो उल्लङ्घन तोडिएको मानिनेछ। म तपाईँलाई भनिसक्नु दिनँ, तोडिएको मानिनेछ। अब हिजो अस्ति भएका घटना जति पनि रहेको छ, हिजो खास गरी उहाँ जनकपुर जाँदाको सन्दर्भमा चाहिँ के कुरा संवादको क्रममा, दोहोरो संवादको क्रममा भएको थियो भने म त जेलमा छु, अहिले जेलमा बाहिर भएका दुई तीनजना साथीहरूको बिचमा मात्रै यो हाम्रो बिचमा संवाद हुन पाएको छ। मेरा कार्यकर्ता जुन तल्लो तहमा छन् उनीहरूसित मैले संवाद गर्न पाएको छैन। त्यसो हुँदा मैले सुरुको अवस्थामा मैले उनीहरूले मलाई भेट्ने क्रममा चाहिँ उनीहरूले पुरानै रवैया देखाउन सक्छन्, हाम्रो पुरानै खालको तौर तरिका देखाउन सक्छन्। त्यो कुरालाई तपाईँहरूले अन्यथा मानिदिनु हुँदैन। हामी त्यसलाई निरन्तरता दिने पक्षमा छैनौँ, किनभने हामीले त सही गरिसकेका छौँ र हामीले 24 गतेभन्दा पछाडि भएका कुराहरू, 24 गतेभन्दा पछाडि देशको विखण्डनका कुराहरू अथवा त्यो सम्झौताभन्दा पृथक कुराहरू, संविधानभन्दा बाहिरका कुराहरू गरिएका कुरा कानुनी रूपमा लागू हुनेछ भनेर हामीले सम्झौतामा लेखेका छौँ। 24 गते अघिकालाई क्षम्य दिने, 24 गते पछिका चाहिँ कानुनी रूपमा पर्छ
तर तपाईँले सिके राउतलाई छ नि सहमतिमा ल्याउनु अघि एउटा सहमति गराउनु पर्थ्यो नि त, प्रतिबद्धता सार्वजनिक गराउन लगाउनु पर्थ्यो नि त। विगतमा भएका कमी कमजोरी म सुधार्छु,
भनेकै छ त। त्यहाँ के भनेको छ भने बुँदा नम्बर 6 छ त।
विखण्डनको एजेन्डा म बोक्दिनँ, जनमत सङ्ग्रह कुरा म गर्दिनँ, स्वतन्त्र मधेसको पक्षमा।
तपाईँलाई म तपाईँलाई यसो भन्छु, दुई तिनवटा कुरा। पहिलो नम्बर 1 बुँदा नै त्यस्तो बुँदा हो जसले उहाँहरूले बोकेको सबै नाराहरूलाई खण्डित होइन, काट्दैन।
तर दोस्रो बुँदाले काटेको छ नि त।
दोस्रो बुँदा त के हो भन्नु होला भने दोस्रो बुँदा त हाम्रो संविधानका प्रत्येक तपाईँले पाना पल्टाउनु भने त्यहाँ भेट्नुहुन्छ। दोस्रो बुँदाका कुरा त हाम्रो जनमतका आधारमा लोकतान्त्रिक विधिबाट हामी समस्याको समाधान गर्नेछौँ भन्ने कुरा कहाँको हाम्रो मतलब चाहिँ संविधान विरोधी भयो, कहाँको कानुन विरोधी भयो? कुनै पनि समस्याको जब तपाईँ मुलुकको स्वतन्त्रता र सार्वभौमिकता, भौगोलिक अखण्डताको पक्षमा उभिसकेपछि त्यसका बारेमा कुनै क्वेसन हुँदैन। त्यसका त्योलाई
तर आज जनकपुरमा सिके राउतले जुन किसिमको काम गर्नुभयो त्यो अखण्ड नेपालको विपक्षमा देखिएन।
म भन्दैछु उहाँले त्यो कुरा होइन, मेरो पहिलोपटक मेरो कार्यकर्ता, मैले कार्यकर्तालाई संवाद गर्न नपाइरहेको अवस्थामा यो एग्रिमेन्ट भएको हुनाले एक सुरुका अवस्थामा त्यस्तो देखिन सक्छ, त्यसलाई यहाँहरूले अन्यथा नलिदिनुहोस् भन्ने उहाँको भनाइ हो।
सेना प्रदर्शन गर्नुभएको छ उहाँले, स्वतन्त्र मधेसको पक्षमा नारा लगाउन लाग्नु भएको छ,
त्यो वार्ताकै क्रममा नि भनेको थियौँ। पहिला पनि त भएको थियो नि, जस्तै माओवादीसँग हामीले सम्झौता गऱ्यौँ, तर त्यति बेला पनि हतियार बोकेर माओवादीको विभिन्न ठाउँमा आफ्ना नेतालाई सुरक्षा गर्ने भन्ने नाममा विभिन्न मतलब चाहिँ उसमा चाहिँ नेताहरूको उसमा गएर हामीलाई लामो समय लाग्यो नि उहाँहरूलाई पुरै डिसआर्म गर्नका लागि। उहाँहरूबाट हतियार लिएर मुलुकले राज्यले हतियार लिने कुराका लागि त लामो समय लाग्यो। एउटा आन्दोलनको एउटा एक्सट्रिम पोइन्टमा पुर्याएर अगाडि बढिरहेको एउटा पङ्क्तिलाई तपाईँले त्यसलाई अर्को युटर्न भन्छ नि, अर्कोतिर मोड्नका लागि केही समय लाग्छ। त्यो समय लाग्ने कुरा उहाँले सुरुमा हामीलाई बताउनु भएको थियो र हाम्रो पनि के हो भने व्यवहारिक कुरा सैद्धान्तिक रूपमा आन्दोलन अब त्यो बाटोबाट पृथक भयो भन्ने कुरा घोषणा गरिसकेपछि कार्यकर्तालाई त्यतातर्फ
तर व्यवहारमा उतार्नु पर्यो नि त। सहमति भयो, सहमति कार्यान्वयनका आधारहरू उहाँले दिन सक्नु भएको छैन नि। आज सिके राउतले उहाँले त पुरानै प्रवृत्ति देखाउनु भएको छ, तपाईँले राम्रोसँग हेर्नुभएको होला, उहाँको फेसबुकमा पनि स्ट्याटस लेख्दाखेरि तपाईँले पढ्नु भएको छ।
सम्झौता भएको आज म हेर्छु, म ऋषिजी, जस्तो आज 3 दिन भयो, उहाँ अस्ति 24 गते शुक्रबार सहमति भयो, हिजो अस्ति शनिबार, हिजो आइतबार।
आज 4 दिन त भइसक्यो सहमति भएको डाक्टर राजन भट्टराई।
म तपाईँलाई के भन्छु भने उहाँका व्यवहारबाट सुरुमा त्यो खालको कुरा भएर पनि कार्यकर्तालाई म चाहिँ यसरी लिएर जान्छु भन्ने कुरामा कहीँ तलमाथि भएछ भने राज्यले एउटा कुरा के प्रष्ट हुनुहोस् भने त्यसभित्र अहिलेको राज्य, त्यसमा पनि अहिलेको प्रधानमन्त्री, अहिलेको सिङ्गो व्यवस्था मुलुकको मतलब चाहिँ एकताबद्ध बनाएर मुलुकको सार्वभौमिकता स्वतन्त्रतालाई अक्षुण्ण राख्दै वैदेशिक शक्तिहरूसित समेत आफ्नो एउटा स्वतन्त्र अस्तित्वका साथ उपस्थिति भएर आफ्ना मामलामा आफू निर्णय गर्ने हैसियतका साथ अगाडि बढिरहेको अवस्थामा देशभित्रै यसैको मतलब चाहिँ यसलाई चुनौती दिने किसिमका शक्तिहरूसित यताउति कतै कम्प्रोमाइज गर्छ कि तलबितल गर्छ कि भनेर कल्पना नगरौँ, त्यो हुन सक्दैन। तर गलत बाटोमा हिँडिरहेकोले सही बाटोमा आउनलाई मलाई केही समय दिनुहोस्, म त्यो पङ्क्तिलाई पनि म पनि सही बाटोमा आउँदैछु, मैले सहमति गरिसकेँ, अब मतलब चाहिँ छिटोफुट्टो मतलब चाहिँ हामीलाई देख्दाखेरि हिजोका कतिपय व्यवहार देखिन सक्छन् तर हामी सच्याएर जान्छौँ, हामीलाई समय दिनुहोस् भन्दा बट त चाहिँ मतलब यस्तो होइन।
तर डाक्टर साहब तपाईँलाई थाहा छ, जो देशद्रोहीको रूपमा चिनिएको थियो, नेपाललाई विखण्डन गर्नुपर्छ भनेर लागेको थियो, तपाईँले जेलमा पनि कोच्नुभयो। तपाईँकै पार्टीको नेता भीमरावले भन्नुभएको छ, त्यसलाई म कोट अनकोट गर्न चाहन्छु, उहाँले भन्नुभएको छ दुई देश बिचको सम्झौता भएको जस्तो गरी त्यो किसिमको तामझाम किन गर्नुभयो सिके राउतलाई तपाईँले सार्वजनिक गर्दाखेरि?
उहाँहरूको के थियो भनेर भन्दाखेरि यो सम्झौताको टुङ्ग्याइसकेपछि एउटा सार्वजनिक कार्यक्रम काठमाडौँमा गर्नु राम्रो हुन्छ। त्यसले देशव्यापी रूपमा यस्ता खालका तत्त्वहरू कहीँ कतै लुकी छिपिरहेका छन् भने पनि, कहीँ कतै मतलब चाहिँ गलत ढङ्गले लाग्ने प्रेरित भइरहेका छन् भने पनि उनीहरूलाई पनि सन्देश के हो भने कि मुलुक टुक्र्याउने, मुलुकलाई विखण्डन गर्ने, अतिवादबाट प्रभावित हुने शक्तिहरूको नेपालमा अब ठाउँ छैन है भन्ने सन्देश चाहिँ प्रभावकारी रूपले जान सक्छ र प्रभावकारी हिसाबले यसलाई चाहिँ मतलब सन्देश प्रवाह गर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर यो गरिएको हो। हामीले जहिले पनि के हेर्छौँ भने एउटा कोणबाट मात्रै हेर्छौँ क्या विषय। अर्को कोण के हो त भन्दाखेरि यसको प्रचार प्रसार भएको कुराले गर्दा के भयो त भन्दा विखण्डन गर्छु भन्ने, कतिपय मतलब चाहिँ अन्तर्राष्ट्रिय रूपमा मेरो यस्तो छ उस्तो छ भनेर चाहिँ चर्चा गर्दै हिँड्ने तत्त्वहरू पनि वास्तवमा मुलुकको एउटा एकताबद्ध उसका अगाडि केही गर्न नसक्ने रहेछन् भन्ने सन्देश पनि त गएको छ नि यसले। त्यो सन्देश गएको कुरालाई हामी पुरै बिर्सिदिने।
तर देशको प्रधानमन्त्री त्यो विशेष समारोहमा राजनीतिक सहमति सार्वजनिक गर्ने समारोहमा किन आउनु पर्थ्यो? गृहमन्त्रीले हस्ताक्षर गर्नु भएको छ सहमतिमा, किन शीर्ष नेताहरू आउनु पर्थ्यो?
त्यसपछि एउटा सार्वजनिक होइन सार्वजनिक घोषणा गर्ने कार्यक्रम भएको छैन, त्यसलाई त्यो त विवाद बनाउन खोजिएन हो।
आज विवादको विषय त्यो पनि भएको छ नि।
त्यसमा त आखिर हिजो पनि त भएका थिए नि, तपाईँलाई थाहा छ, पटक पटक त्यस्तो गरिया छैन र पटक पटक सहमति गरेर पटक पटक त्यस्ता खालका मतलब चाहिँ विभिन्न शक्तिहरूसित विभिन्न बेलामा सहमति गर्ने, कुराकानी गर्ने। ल माओवादीको त ठुलो दलको एउटा ठुलो मतलब पिस प्रोसेसबाट आइयो, त्यो बेलामा भयो। त्यसपछिका पनि त बेला बेलामा भएका छन् नि विभिन्न शक्तिहरूसित। ती कुराहरू हामी फ्याट्ट बिर्सिदिन्छौँ। अनि अहिले भएको कुरा अब अहिले फेरि के भयो भने म त के भन्छु भने नि यो विषय यसलाई यस रूपले उठाउनु पर्ने विषय हो। एउटा विखण्डनकारी तत्त्व म अब मतलब चाहिँ सही बाटोमा आउँछु भनेर उसले घोषणा गरेको कुरालाई यो त यो बेठिक भयो भनेर निष्कर्ष निकाल्नु त म त किन हो मैले अहिले बुझ।
तर रातारात तपाईँहरूले सहमति गर्नुभयो, अदालतले छ नि रिहा गरेकै भोलिपल्ट किन तपाईँहरूले यत्रो महत्त्वपूर्ण घोषणा गर्नुभयो? 2-4 दिन कुर्न सक्नुहुन्थेन तपाईँहरू?
कुराकानी पहिले भएर एक टङ्गमा टुङ्गिसकेको अवस्था थियो नि त। उहाँका प्रतिनिधिहरूसित हामीहरू बसिरहेका थियौँ, छलफल गरिरहेका थियौँ, बुँदा बुँदामा हाम्रो चाहिँ त्यो ड्राफ्टमाथि चाहिँ आदान प्रदान भइरहेको थियो, छलफल चलिरहेको थियो। त्यो छलफल चलिरहेर हामीले विषय टुङ्ग्याइसकेपछि सन्दर्भ पर्खेर बस्या हो अझ केही समय, किनभने उहाँ त जेलमा हुनुहुन्थ्यो, अदालतको अवस्था के हुन्छ भनेर।
किनभने सिके राउतलाई चाँडै जेलबाट रिहा हुनु थियो, मौका हेरिरहेको थिए, मौकामा चौका सिके राउतले हाने, फाइदा सिके राउतलाई भयो, सरकारलाई बेफाइदा भयो।
होइन होइन होइन, एकदम सहमति गरेर होइन नि त, अदालतले त अदालतको प्रक्रिया अनुसार निर्णय गर्यो।
किन तपाईँले दबाब दिनुभएको थियो नि त अदालतलाई, छिटो रिहाई गरिदिनु पर्यो सिके राउतलाई भनेर प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले भन्नुभएको थियो अरे।
कहाँ यस्तो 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 नचाहिने कुरा नगर्नुहोस् है, यो गलत कुरा हो।
बाहिर आएको कुरा सत्य हो कि होइन डाक्टर राजन भट्टराई?
अब हामी कहाँ के छ भने यस्तो गलत कुनै पनि न्यायालयले गर्ने, म तपाईँलाई एउटा कुरा भन्छु, न्यायालयले गर्ने कुनै निर्णयमाथि प्रधानमन्त्रीको रहन्छ?
तपाईँहरू अदालतलाई प्रभावित गर्नुभएको होइन?
रहने हो भने विगतमा किन मतलब चाहिँ प्रधानमन्त्री चाहेका अनुसारका निर्णय भएन नि त अदालतका? अहिले यत्रो हामीले सरकार
तर अहिले विभिन्न कोर्टबाट समीक्षा सुरु भएको छ।
म तपाईँलाई एउटा कुरा के भन्छु भने हो, अब हामी कहाँ के छ भने नि यो व्यवस्थालाई नै वास्तवमा हामी अलिकति अलिक संवेदनशील हुनुपर्छ, जिम्मेवार निकाय भन्ने लाग्छ मलाई।
प्रधान न्यायाधीशलाई प्रभावमा पारेर प्रधानमन्त्रीले निर्णय गराउनु भयो।
यो व्यवस्थालाई टिकाएर लाने हो भने जे सिस्टम हामीले बसाएका छौँ संविधान अनुसारको, कानुन अनुसारका, त्यसमाथि धावा नबोलौँ। अब हुँदा हुँदा सरकारमाथि त एक ढङ्गको घेराबन्दी गरेर मतलब चाहिँ यो व्यवस्थालाई नै असर पर्ने गरी एट्याक गर्ने त काम भएको थियो त्यो। अब न्यायालयमाथि पनि हामी यो गर्न खोज्या, जबकि यो न्यायालय तुलनात्मक रूपले राम्रो काम गर्दैछ, उसले भ्रष्टाचारका विषयमा कदम चालिरहेको छ, उसले सही निर्णयहरू मतलब चाहिँ अगाडि ल्याइरहेको छ, जनताले उसले गरेका निर्णय वाइ वाइ भन्छ। अब फेरि प्रधान न्यायाधीश न्यायालयलाई विवादमा तान्ने
अहिले त प्रधानमन्त्री र न्यायालयको बिचमा, प्रधान न्यायाधीशको बिचमा राम्रो सम्बन्ध छ, चलखेल सुरु भएको छ भनेर भन्नेहरू धेरै छन् पछिल्लो समय।
हो। अब यो भनेर लोकतन्त्रको एउटा आधारभूत मूल्यमाथि प्रहार गर्न खोजिएको छ।
सिके राउतलाई अदालतबाट रिहाई गराउनको लागि प्रधानमन्त्रीले कदम चाल्नुभयो, त्यसमा कति प्रतिशत सही छ?
यो 0% माइनस 0 पनि छैन, माइनस छ यो।
अनि कसरी रिहा भयो त सिके राउत? के कारणले रिहा भयो त?
रिया विगतमा भएको थिएन सिके राउत रिया,
अहिले आएर किन रिहा हुनु पर्थ्यो सिके राउत?
5 महिना नै भयो तपाईँको रिया सिके राउतमा त जेलमा बसेको त, त्योभन्दा अगाडि त सिके राउत बाहिरै थियो त। अदालतमा पठायो, फेरि उसले छोडिदिन्छ, भोजपुर अदालतमा, दाङ अदालतमा, अर्को कहाँ अर्को कहाँ, अन्तिममा गएर रौतहट अदालतले मतलब चाहिँ गर्यो। रौतहट अदालत
बाघ कराउनु र बाख्रा हराउनु जस्तो देखियो नि यहाँ त सम्बन्धको कुरा गर्दाखेरि।
त्यस्तो कहिलेकाहीँ घटना त्यस्तो पर्न सक्छ, मान्छेलाई त्यस्तो मतलब चाहिँ हुनसक्छ। तर म तपाईँलाई के भन्छु भने यस्ता गम्भीर विषयहरू, संवेदनशील विषय, व्यवस्था प्रणालीमाथि संवेदन मतलब चाहिँ आघात पर्ने विषयमा हामी सहजै हल्का फुल्का टिप्पणी नगरौँ। अर्थात्
तर हल्का फुल्का टिप्पणी त सुरु भएको छ नि त पछिल्लो समय। डाक्टर राजन भट्टराई, यसलाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ, कसरी गलत भनेर भन्न सक्नुहुन्छ आज?
सुन्नु न, म के भन्छु भने त्यस्ता गलत कुरा र गलत भनाइहरूलाई प्रश्रय नदिउँ, किनभने न्यायालयको स्वतन्त्रतामाथि, न्यायालयको मतलब चाहिँ स्वतन्त्र अस्तित्वमाथि धावा बोलेर अनि न्यायालय पनि काम नलाग्ने भयो भन्ने बनाएर हिजो के भएको थियो तपाईँलाई म भनौँ, 48 साल पछाडि, 48 सालपछि क्रमिक रूपमा हाम्रा संस्था नै राम्रोसित बन्न पाएनन्। लोकतन्त्रको सुन्दरता भनेको, लोकतन्त्रको ब्युटी अफ डेमोक्रेसी भनेको के हो भने त्यसका इन्स्टिट्युसनहरू बलियो बनाउनुपर्छ, त्यहाँ सिस्टम बलियो बनाउनुपर्छ। व्यक्ति आउँछ जान्छ, प्रधानमन्त्री कोही हुन्छ, प्रधान न्यायाधीश
तर हाम्रो देशमा त प्रधानमन्त्री सर्वसर्वा हो नि त।
होइन, एकदम होइन। म त
पछिल्लो समय प्रधानमन्त्रीले जे निर्णय गरे तपाईँले त्यही निर्णय मान्नुपर्छ।
के भन्छु भने निर्णय होला, तर प्रधानमन्त्रीले पनि निर्णय गर्ने के त हो भन्दा यो लोकतन्त्रको संस्थागत विकासका लागि हो, यो लोकतन्त्रको दीर्घकालिकताका लागि हो र एउटा प्रणाली स्थापित गरेर जाने हो। केपी
अनि कार्यकारी प्रमुख त देशको प्रधानमन्त्री हो, अनि प्रधानमन्त्रीले गरेको कुरा अकाट्य हुन्छ हाम्रो देशमा।
होइन, प्रधानमन्त्रीले गरेका कतिपय सही कुरा मतलब चाहिँ सही ढङ्गले अनुमोदित भएर जान्छ, बेठिक छैन भने तिनीहरूको बारेमा चुनौती हुन्छ।
डाक्टर राजन भट्टराई,
त्यो चुनौती पार्लियामेन्टले गर्न सक्छ, त्यो चुनौती अदालतले दिन सक्छ। प्रधानमन्त्री कार्यकारीले गरेका कुरा गलत हो भनेर अदालत, त्यस भएको त हामीले सेपरेसन अफ पावर भनेको त, त्यस भएको हुनाले त यो सिस्टमलाई चेक एन्ड ब्यालेन्स भनेर भनेको।
तर त्यो देखिएको छैन पछिल्लो समय।
किन छैन? तपाईँलाई मैले अघि नै भने तपाईँलाई, अब यस्तो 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 यस्तो
न्यायपालिकामाथि हस्तक्षेप भएको छ, व्यवस्थापिका संसदमाथि अथवा प्रतिनिधि सभामाथि हस्तक्षेप भएको छ, प्रधानमन्त्रीले जे चाहे सभामुखले त्यही गर्नुपर्ने अवस्था त्यहाँ सिर्जना भएको छ।
यस्तो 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 हल्का टिप्पणी चाहिँ नगरौँ है। यो चाहिँ म अलि हल्का लाग्यो तपाईँलाई। मैले अदालतको बारेमा अदालतका कुन चाहिँ कुरालाई मतलब चाहिँ चुनौती भएको छ, अदालतले त सरकारले गरेका कतिपय कुराहरूमा निर्णय मतलब चाहिँ अर्को गरिदिएर, हिजो तपाईँले चाहिँ हामीले हटायौँ केही मान्छेहरू, कङ्ग्रेसका पालामा राखेको त्यत्रो एउटा निर्णय गऱ्यौँ, अदालतले पुनर्स्थापित गरिदियो। हामीले केही मान्छे अब यी चाहिँ काम लागेनन्, काम गरेनन्, सरकारलाई सहयोग भएन भनेर सरकारले निर्णय गर्न पाउने कुराहरूमा अदालतले निर्णय गरिदिन्छ, त्यसमा चुप लाएर बस्नु परेको छ। अनि अहिले तपाईँ मतलब चाहिँ अदालतको यस्तो भयो भनेर तपाईँले भन्न मिल्छ, यस्तो नगरौँ। मेरो अनुरोध तपाईँलाई के हो भने यो सिस्टम बचाएर लाने तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो, प्रधानमन्त्रीको पनि दायित्व हो, अरूको पनि दायित्व हो। पदका कारणले, हाम्रा जिम्मेवारीका कारणले फरक फरक ठाउँमा आउँला, तर हामी सबैले लडेर ल्याएको, हामी सबैले मन पराएर ल्याएको यो व्यवस्था टिकाउनका लागि यसको संस्थागत विकासमा consolidation of democracy, institutionalisation of डेमोक्रेसीको एउटा प्रोसेस हुन्छ, त्यसले समय लाग्छ। तर सौभाग्य भन्नुहोस्, हामीले संविधानले तोकेका कानुनहरू 1 वर्षभित्र, 2 वर्षभित्र, 3 वर्षभित्र भनेर तोकिएका कानुनहरू समय सीमाभित्र बनाएर लगेका छौँ, निर्वाचन सम्पन्न गरेका छौँ, एक ढङ्गले संस्था विकास हुँदै गएका छन्। अब यसलाई सुदृढ गरेर अगाडि लिएर जाउँ। सुदृढ गरेर अगाडि लिएर जाँदा यसका जुन सुन्दर पक्षहरू छन् त्यो माथि एट्याक नगरौँ।
तर डाक्टर राजन भट्टराई, पछिल्लो समय तपाईँले यति महत्त्वपूर्ण काम गर्दाखेरि, सिके राउतसँग सहमति गर्दाखेरि पार्टीभित्र छलफल गर्नु पर्दैन?
पार्टीभित्र छलफल
प्रचण्ड र माधव कुमार नेपाल र झलनाथ खनालसँग तपाईँहरू छलफल गरेर सहमतिमा जानु पर्दैन? अन्तर्द्वन्द्व त बढ्यो नि पार्टीभित्र। माधव कुमार नेपालले भन्नुभएको छ प्रधानमन्त्रीले गलत कदम चाल्नु हो भनेर प्रतिक्रिया बाहिर आइसकेको छ।
प्रधानमन्त्रीले कहाँ भयो, माधव नेपालले कहाँ भन्नु मैले सुनेको छैन। माधव नेपाल पनि त्यो सचिवालयको बैठकमा हुनुहुन्थ्यो, त्यहाँ सचिवालयको 9 सदस्यीय बैठक बस्यो।
वामदेव गौतमले विरोध गर्नुभएको छ, नारायण काजी श्रेष्ठले असहमति व्यक्त गर्नुभएको छ
सुन्नु न, उहाँहरूको असहमति त्यही बैठकमा थियो,
भाषालाई लिएर, किनभने तपाईँले जुन किसिमको भाषा प्रयोग गर्नुभएको छ नि 11 बुँदेमा, त्यसमा उहाँहरूको असहमति बाहिर आइसकेको छ।
ठिक छ, उहाँहरूले असहमति राख्न पाउनुहुन्छ, कहाँ राख्ने उहाँहरूको जिम्मेवारी अनुसारको राख्नु पर्थ्यो होला, उहाँहरूले विचार पुर्याउने कुरा हो। उहाँहरू अब सम्मानित ठाउँका सम्मानित नेता हुनुहुन्छ मेरो पार्टीका, त्यसमा त मैले उहाँहरूका बारेमा धेरै सार्वजनिक टिप्पणी नगरौँ। उहाँहरूको आफ्नो हैसियत अनुसारको टिप्पणी, हैसियत अनुसारको प्रतिक्रिया दिनुहोस् भन्ने हाम्रो चाहना हुन्छ, त्यो चाहना अनुसार गरिदिनुहोस् भन्ने मात्रै भन्न सक्छु मैले अहिले। तर म के भन्छु तपाईँलाई भने पार्टी भनेर छलफल कतिमालाई पार्टी भन्ने भन्ने एउटा समस्या छ क्या। अब 9 सदस्यका सचिवालय छ, त्यहाँ भएको छलफललाई पार्टी मान्ने। अब स्थायी कमिटी 45 सदस्य छ, त्यो 45 सदस्यले के भन्छ भने त्यो 9 सदस्यले भनेर कहाँ हुन्छ, 45 सदस्यले म आउनुपर्छ भन्छ। त्यसभन्दा तलतिर म केन्द्रीय कमिटीको सदस्य, हामी 442 43 जना चाहिँ केन्द्रीय कमिटीको सदस्य छौँ। मैले भन्छु पार्टी भने त म रहेको मतलब चाहिँ केन्द्रीय कमिटी हो, 442 43मा ल्याएर छलफल गरिनुपर्छ भन्छु। अब 442 43मा ल्याएर निर्णय गर्नुभयो भने त्योभन्दा तलको, मभन्दा ठ्याक्कै तलकोले के भन्छ भने कहाँ त्यो केन्द्रीय कमिटीमा गरेर हुन्छ, त्यो त त्योभन्दा अरू ठुलो दायरामा गयो। त्यस हुनाले पार्टीको परिभाषा, पार्टीको मतलब चाहिँ डिफिनिसन हाम्रोमा अब धेरै व्यापक भइसक्यो। कहाँको निर्णय गरेकोलाई पार्टी मान्ने, कहाँ गरेकोलाई पार्टी नमान्ने भन्ने एउटा समस्या छ।
तर डाक्टर राजन भट्टराई, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पार्टीभित्र नेताहरूको मनमुटाव छ, द्वन्द्व छ, अन्तर्द्वन्द्व छ। प्रधानमन्त्रीले जे कदम चाल्दा पनि किन विरोध भइरहेको छ त पछिल्लो समय? यसको पछाडिको कारण र आधार के हो, जनता जान्न चाहन्छन् आज।
एउटा कुरा म तपाईँले ठिक तपाईँले जायज कुरा उठाउनु भएको छ ऋषिजी यो विषयमा। म 1 वर्ष 1.5 वर्ष अगाडिदेखि जुन एउटा ऐतिहासिक सफलता नेपालको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा सबैभन्दा ठुलो सफलता हो अहिलेको सफलता, यो हाइटमा यो उचाइमा कम्युनिस्ट आन्दोलन कहिले पनि आइपुगेको थिएन। यो ठाउँमा कम्युनिस्ट आन्दोलन आइपुगेको कुरालाई किन साथीहरूले सहजतापूर्वक लिएर यसलाई अझ उचाइमा लिएर जाने कुरातर्फ मतलब चाहिँ भन्दा पनि यो सफलताको स्वामित्व लिने भन्दा यो सफलताले अगाडि बढिरहेको कुरामा कताबाट मतलब चाहिँ अप्ठ्यारो पार्न सकिन्छ, कुन कुरा उठाउँदा यो अप्ठ्यारोमा पर्छ जस्तो गरी प्रस्तुत भइरहनु भएको छ। मैले यो चाहिँ पनि बुझ्न नसकेका विषय छ। तपाईँलाई यसको जवाफ मैले पनि थाहा पाएपछि मात्र दिन सक्छु। अहिले
जानेर नजानेर प्रधानमन्त्री षड्यन्त्रमा फस्नुभयो भनेर तपाईँकै पार्टीका नेताहरूले भनेका छन् सिके राउतसँग भएको सहमतिलाई लिएर।
म के भन्छु भने केही षड्यन्त्रमा फसेको छैन। हामीले हिजो गलत बाटोमा हिँडेकोलाई सही बाटोमा ल्याउने मतलब चाहिँ निर्णय भएको छ। त्यसको व्यवहारमा कार्यान्वयन भएन भने त्यस अनुसारको डिलिङ हुन्छ, राज्यले आफ्नो मतलब चाहिँ कदम चालिहाल्छ। त्यो जे मतलब चाहिँ सही गरिएको छ र सहमति गरेको छ त्यसलाई व्यवहारमा पालना गर्नुपर्छ। राज्य पक्षले त्यो राज्य त आफ्नो छँदैछ नि, सरकारले त्यसलाई नियन्त्रण गर्न सबै किसिमको उपाय अवलम्बन गर्छ।
यदि गरेन सिके राउतले भने तपाईँहरू के गर्न सक्नुहुन्छ ल? सरकारले के गर्छ आज?
गलत कुरालाई होइन किन नसक्नु, किन नसक्नु?
सिके राउत तपाईँहरू समात्न सक्नुहुन्छ, गिरफ्तार गर्न सक्नुहुन्छ अब?
सिके राउत गिरफ्तार हुने कुरा के ठुलो कुरो भयो तपाईँले? त्यस
तर गाह्रो छ नि अब तपाईँलाई गिरफ्तार गर्नको लागि। त्यत्रो तामझाम गरेर उहाँलाई राष्ट्रिय हिरो बनाइदिनु भयो। आज अन्तर्राष्ट्रिय क्षेत्रमा सिके राउतको चर्चा सुरु भएको छ।
उहाँले त हिजो म हिँडेको बाटो हिँड्दिनँ, म अब फरक अर्को बाटोबाट हिँड्छु, संविधान मानेर कानुन अनुसार संविधान र कानुनले दिएका अधिकारलाई प्रयोग गरेर आफ्नो राजनीतिक काम अगाडि बढाउँछु, अर्थात् मूलधारको राजनीतिमा अगाडि बढ्छु भनेको हुनाले न यो भइरहेको छ सबै चिज। यो बाटो दायाँ बायाँ हुँदा अनि म हिजोकै अवस्थामा फर्किन्छु भन्दा त सरकारले चाहिँ पालना गर्नुपर्ने, उहाँले चाहिँ पालना गर्नु नपर्ने भन्ने हुन्छ।
स्वतन्त्र मधेस गठबन्धनसँग तपाईँले किन सम्झौता गर्नुभयो त?
स्वतन्त्र मधेस गठबन्धन भन्ने नै संस्था छ क्या अहिलेसम्म जीवित।
त्यो संस्थालाई तपाईँले किन मान्यता दिनुभयो त? सरकारले मान्यता दिन मिल्छ आज हाम्रो देशमा? अहिलेसम्म तपाईँले स्वतन्त्र मधेस सङ्गठनलाई कहिले पनि मान्यता दिनुभएको थिएन डाक्टर राजन भट्टराई।
बाटो त्यसले बाटो फेर्छु भनेपछि मान्यता दिएको हो क्या, त्यसलाई त्यत्तिकै मान्यता दिएको होइन।
तर देशभरि अब स्वतन्त्र मधेसको साइनबोर्ड रहने भयो, पार्टी कार्यालय रहने भयो, अनि के हुन्छ भन्नु त त्यतिखेर हाम्रो देशको अवस्था?
सुन्नु न, तपाईँले म त्यो बाटो फेर्छु, म त्यो बाटोबाट लाग्दिनँ, अर्को बाटो हिँड्छु भनेपछि मात्रै सहमति भएको छ क्या। तपाईँले फेरि आधारभूत कुरामै अर्कोमा लगिदिएपछि त समस्या भइगयो नि।
तर बाहिर त चर्चा सुरु भएको छ, स्वतन्त्र मधेस गठबन्धनलाई किन मान्यता दियो सरकारले, किन मलजल गर्यो आज?
एउटा भन्छु तपाईँलाई, म एउटा भन्छु, स्वतन्त्र मधेस बाहेक अर्को कुनै मधेससित सम्झौता गरेको थियो भने त त्यो सम्झौता चाहिँ मतलब आधिकारिक हुन्थ्यो त, वैधानिक हुन्थ्यो त। आखिर नेपाल टुक्र्याउँछु भनेर अखण्ड नेपाललाई खण्डित गर्छु भनेर हिँडेको शक्ति को हो त भन्दा स्वतन्त्र मधेस हो। त्यो स्वतन्त्र मधेसको नेता को हो त भन्दा सिके राउत हो। अनि सिके राउत भन्दा पृथक खालको अर्को स्वतन्त्र मधेसभन्दा अर्को सङ्गठनका नाममा सिके राउतसित सम्झौता गरे भए त त्यो स्वतन्त्र मधेस भन्ने संस्था त रहिरहन्थ्यो नि त्यहाँ।
वैधानिकता प्राप्त गर्यो नि त स्वतन्त्र मधेस गठबन्धनले।
वैधानिकता होइन, उसले बाटो परिवर्तन गरेपछि पाएको हो क्या वैधानिकता।
यदि बाटो परिवर्तन गर्न चाहेन भोलि,
चाहेन भने त राज्य त हिजोको ठाउँमा गइहाल्छ नि। हिजो ऊ जुन ठाउँमा थियो ऊ त्यहीँ फर्किन्छ, राज्य पनि हिजो जहाँ थियो त्यहीँ फर्किन्छ उसका बारेमा निर्णय गर्न। यो त के हो भने सम्झौता जहिले पनि सहमति द्विपक्षीय हुन्छ, ताली एक हातले बज्दैन। जसले तोड्छ तोड्या भोलिपल्ट त त्यो त उही हिजो गृहमन्त्रीले भन्नुभयो जस्तो सिद्धिने बाटो हो, हिजोकै ठाउँ भइहाल्यो नि। राज्यले के गुमाएको छ, राज्यले के गरेको छ र अरू राज्यले गुमाएको? राज्यले म बाटो
तर समय त खेर फाल्यो नि त राज्यले एउटा व्यक्तिको नाममा सिके राउतको लागि।
केही गरेको छैन। सरकारले के गरेको हो भने एउटा सरकारको दायित्व हो, सरकारका लागि चुनौतीको रूपमा रहेको, सानै भए पनि देश टुक्र्याउँछु भनेर हिँडिरहेको एउटा गलत तत्त्वलाई कसैले उपयोग गरेर दुरुपयोग गरेर भोलि गलत बाटोमा दीर्घकालीन रूपमा हिँडाउन पनि सक्थे, यो मुलुकलाई दीर्घकालीन रूपमा अप्ठ्यारो नि पर्न सक्थ्यो। ऊ सुरक्षा निकायका मान्छेहरूको प्रतिक्रिया सुन्नुहोस्, कति खुसी हुनुभएको छ। यत्रो हामीले ठानेको
होइन, तपाईँहरूले राम्रो सहमति गर्नुभयो भनेर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ, अपोजिसन लिडरले पनि समर्थन गर्नुभएको छ, तर पार्टीभित्र विवाद सुरु भएको छ, आलोचना सुरु भएको छ।
पार्टीभित्र त्यही त मैले पनि अचम्म लागेको कुरा के हो भन्दा विखण्डन गर्छु भन्ने, गलत बाटोमा हिँड्छु भन्ने, उग्र ठाउँबाट हिँडिरहेको मान्छे सही बाटोतर्फ आउँछु भन्ने कुरालाई सही बाटोमा ल्याएको प्रयत्नलाई विरोध गरे किन हो, यो मैले बुझ्न सकेको छैन। त्यसो भए यो नबुझिकन मैले अहिले तपाईँलाई जवाफ दिन सक्दिनँ यसको विषयमा चाहिँ। म नि बुझौँ अनि जवाबलाई दिउँला।
तपाईँले चिनेको सिके राउत साँच्चीकै सच्चेको हो त? अब परिवर्तन भएको हो त?
होइन, मेरो भनाइ के हो भने
आफ्नो नीति परिवर्तन गरेको हो त? ठ्याक्कै भन्नुहोस् है डाक्टर राजन भट्टराई, तपाईँ वार्तामा बस्नु भएको छ,
सिके राउतले 11 बुँदामा तपाईँ हामी सबैका अगाडि सही गरेको कुरा त्यो सबैले देखेको कुरा हो, कुनै गोप्य कोठामा गोप्य ढङ्गले भएको विषय होइन। त्यहाँ
तर तपाईँले रातारात गर्नुभयो नि त यो सहमति बालुवाटारमा बसेर।
रातारातको होइन, यो त लामो प्रक्रियाबाट मैले अघि नै भने त
अघिल्लो दिनै तपाईँले सहमति गर्नुभयो 11 बुँदे, अनि भोलिपल्ट सार्वजनिक गर्नुभएको छ।
होइन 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 होइन, हामीले लामो समयदेखि जुन बाहिर रहेको
प्रधानमन्त्री, गृहमन्त्री, तपाईँ, विष्णु रिमाल, सोमप्रसाद पाण्डे बसेर, सिके राउत बसेर, अनि उहाँको दाजु बसेर बालुवाटारमा सहमति भएको छैन अघिल्लो दिन, त्यो कुरा हो कि होइन?
त्यही त त्यो सिके राउत छुटेपछि भयो, भन्नु भएन। तर त्योभन्दा अगाडिदेखि नै उहाँको जुन बाहिर रहेको कार्यवाहक संयोजक हुनुहुन्थ्यो चन्दन सिंह भन्ने, चन्दन सिंह र उहाँको दाइका बिचमा हामी लामो समयदेखि कुराकानी गर्दै आइरहेका थियौँ। उहाँहरूले सिके राउतसित जेलमा गएर मतलब चाहिँ कन्सल्टेसन गरिरहनु भएको थियो। यो प्रक्रियाबाट यो टुङ्गोमा आइपुग्या हो। त्यसो हुनाले म तपाईँलाई के भन्छु भने यो प्रक्रियाबाट 11 बुँदामा सहमति गरेपछि यसलाई उहाँले पालना गर्नुपर्छ, जस्ताको तस्तै पालना गर्ने हो। त्यहाँ जे लेखिएको छ त्यही नै पालना हुने हो। त्यहाँ अर्को अर्थ लगाएर अर्को भाषालाई अर्कोतिर लगेर गर्न पाइँदैन। त्यो जस्तो लेख्या हो त्यसमा आधारमा हो, संविधान कानुन अनुसार अगाडि बढ्ने र मतलब चाहिँ हिजोका गतिविधिहरू त्याग्ने र हिजो गरेका गतिविधिमाथि मुद्दा लाग्दैन, तर सम्झौता भएपछि त्यस्ता गतिविधि गरेमा फेरि त्यस्तामाथि कारवाही हुन्छ, राज्यले कारवाही
तर तपाईँहरूले बिना शर्त रिहा गर्ने भन्नुभएको छ।
होइन। रिया त बिना शर्त हुन्छ नि अब, किन
बन्दीहरू जो जो जेलमा छन् होइन, विखण्डन नेपालको एजेन्डा बोकेर हिँड्नेहरूलाई पनि अब तपाईँ रिहा गर्ने पक्षमा हुनुहुन्छ।
होइन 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 उहाँहरूले ती
सिके राउतका कार्यकर्ताहरू सबै रिहा हुन्छ हुँदैन, जसले विखण्डन नेपालको कुरा बोकेर हिँडेको छ?
म यहाँ आउँदैछु तपाईँलाई। सिके राउतले गरेको 11 बुँदाको सहमतिमा आउने कार्यकर्ता रिहा हुन्छन्, 11 बुँदालाई मान्ने कार्यकर्ता पो रिहा हुन्छन् त। त्यो मान्दिनँ म विखण्डनकै राजनीति बोकेर हिँडिरहन्छु भन्ने मान्छे किन रिहा हुन्छ? अनि ती सिके राउतको कार्यकर्ता हुन्छन् र? ती त अब सिके राउतको कार्य
त्यसो स्वतन्त्र मधेसको एजेन्डा बोक्नेहरू पनि रिहा हुँदैनन्। अब
कसरी हुन्छ त? स्वतन्त्र मधेसको एजेन्डा लगातार बोकेर स्वतन्त्र मधेस हुनुपर्छ भन्ने त्यो विखण्डनकारी तत्त्वहरूलाई त राज्यले
पृथकतावादीको एजेन्डालाई साथ दिनेहरूलाई तपाईँहरू रिहा गर्नुहुन्न।
हुँदैन, पृथकतावादीको साथ दिने एजेन्डालाई सहयोग पनि हुँदैन। त्यो त्याग्छु भन्नेहरू र त्यो त्यागेका हौँ भन्नेहरू मतलब चाहिँ छुट्दै जान्छन्। उनीहरूले त पाउनु पर्यो नि त्यो स्पेस। म एउटा नेपालको नागरिक
यदि उनीहरू परिवर्तन भएन, उनीहरूले आफ्नो एजेन्डालाई परिवर्तन गरेनन् भने रिहा हुन पाउँदैन जेलबाट।
कसरी कसरी हुन्छ त? उनीहरूले भएनन् भने उनीहरू जस्ता तस्तै छौँ, हामी यही बाटोमा रहन्छौँ, यसैमा टिक्छौँ भन्ने अनि मुलुक टुक्र्याउनेहरूलाई मतलब चाहिँ सरकारले सहिष्णुता सदा सहायता देखाउन सक्छ।
त्यसो भए हाम्रो देशमा विखण्डनको एजेन्डा अब सदाको लागि अन्त्य भएको डाक्टर राजन भट्टराई?
अन्त्य भएको हो। यो 11 बुँदाले विखण्डनको जुन एउटा गलत खालको र अत्यन्त भित्रभित्र पाकिरहेको कता कता डरको एउटा आशंकाको अवस्था थियो, त्यो अवस्थाको अन्त्य भएको छ। यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गरेर अगाडि बढ्न दिउँ। यसले मुलुकको हितका लागि सकारात्मकतातर्फ अगाडि जान।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँ परराष्ट्र मामिला सल्लाहकार हो, अमेरिकाको दबावमा, युरोपियन युनियनको आग्रहमा, सल्लाहमा यो निर्णय भएको हो कि होइन भन्नुहोस्, जनता जान्न चाहन्छ।
यो मुलुकमा कहिलेकाहीँ के भन्छन् भने नि, हरेक चिजमा षड्यन्त्र देख्ने हाम्रो एउटा मतलब चाहिँ बानी बसिया छ भनेर मान्छेले पहिला पहिला भन्थे, कतिले लेखा पनि थिए। म भन्थेँ ए कहाँ हुन्छ यस्तो भनेर। तर मलाई अहिले यसो हेर्दा कतिपय लाग्न पनि थाल्यो क्या, मुलुकको हितमा छ, राष्ट्रको हितमा छ विषय, गलत मान्छेहरू सही बाटोतर्फ आउन चाहिरहेका छन् र आइरहेका छन्, त्यसको स्वामित्व पनि हामी लिन नचाहने। त्यो पनि अमेरिकालाई दिने, त्यो युरोपलाई, हिजो भारतलाई दिन्थ्यौँ होला होइन, अहिले अमेरिकालाई दिने, अहिले युरोपलाई दिन थाल्यौँ, अब भोलि अर्को कसैलाई चिनलाई दिउँला। आखिर यो मुलुकमा हिजो पनि हामीले सम्झौता गऱ्यौँ, शान्ति प्रक्रिया गऱ्यौँ होइन, सारा संविधान बनायौँ, आफ्नो खुट्टा उभियौँ, अर्कालाई जिम्मा दिन थालेका थियौँ। अहिले पछिल्लो कालमा अब त्यो चाहिँ अन्त्य भयो है, अब त त्यो होइन भन्न थाल्यो, अब अर्को बनाउन थालेछौँ हामी कसैलाई, किनभने हामी त हाम्रो स्वतन्त्र निर्णय गर्ने, विवेकपूर्ण निर्णय गर्ने क्षमता नै राख्दैनौँ भन्ने त्यो आत्महीन भावना, त्यो हिंताबोधको भावना बोकेका मान्छेहरूले भन्ने कुरा हो यो। यस्ता विषयमा अरू मुलुकसित सल्लाह लिन जानुपर्छ।
तर भेनेजुएला प्रकरणमा अमेरिका रिसाएको थियो, यसपटक अमेरिकाले सिके राउतलाई मान्यता दिनु थियो, त्यो मान्यता दिनको लागि तपाईँहरूलाई दबाब दियो, तपाईँहरूले सहमति गरिदिनु भयो।
यही त हो, म यही भन्दैछु क्या तपाईँलाई। सिके राउतलाई मान्यता दिनु थियो अमेरिकाका लागि, तपाईँले भनेकै जस्तै थियो भने त यो बाटो हुँदैन थियो होला नि त। सिके राउतलाई सबै विषयमा ख गराएर विगतका सबै कुरा त्याग्छु भनेर, मैले विगतमा बोकेका एजेन्डा गलत रहेछन् भन्ने कुरा गराएर ल्याउने कुरा हुँदैन थियो होला नि।
तर अहिलेसम्म सिके राउतले गलत भनेर भनेका छैनन् विगतको एजेन्डा।
किन त्यो तपाईँ 11 बुँदा पढ्नुहोस्, तपाईँ
डाक्टर राजन भट्टराई मैले पढेको छु, त्यहाँ त्यो आवाज पाइँदैन।
यो गलत हो, अब हो यहीँनिर अलिकति तपाईँको भयो। 1 नम्बर बुँदा तपाईँलाई म
एक नम्बर मात्र कुरा नगर्नुहोस्, 11 नम्बरसम्म जानुहुन्छ तपाईँ डाक्टर राजन भट्टराई।
ल 11 नम्बर समय म 1 नम्बर बुँदा पहिला सुरु त एकबारै गर्नु पर्यो नि। ल तपाईँसित समय छ भने म 11 बुँदाको तपाईँलाई भन्न सक्छु। कुनै पनि बुँदा हामीले अहिलेको वर्तमान संविधान र वर्तमान कानुनभन्दा बाहिर गएर एउटा अक्षर, एउटा शब्द पनि लेखिएको छैन। प्रस्तावनाका पना पल्टाएर त्यसभित्रका मतलब बुँदाहरू तय भएको छ।
तर नेपालको संविधानमा असन्तुष्टि छ भनेर सरकारले भन्न मिल्छ? त्यहाँ लेखिएको छ नि।
संविधान मान्छे असन्तुष्ट, अनि संविधान मतलब चाहिँ असन्तुष्ट पक्ष, हामी यस्तो संविधान संशोधन गर्नु पर्यो भनेर तपाईँले सरकारमा ल्याउनु भएको छैन त्यो पक्षलाई। अहिले सङ्घीय समाजवादी
नेपालको संविधानलाई मानेर सबैजनाले चाहिँ प्रधानमन्त्री बन्ने,
बन्ने, तर संविधान संशोधन गर्नुपर्छ।
मुख्यमन्त्री बन्ने, मन्त्री बन्ने, अहिले आएर नेपालको संविधानमा प्रधानमन्त्रीको असन्तुष्टि बाहिर आउने
यो सुन्नु न, त्यस्तो होइन, यो संविधानलाई संशोधन गर्नु,
सहमतिमा त त्यो पनि छ नि त। संविधानमा धेरैको विमति भएको छ, त्यसलाई असहमत छ भने यसलाई प्रक्रिया र विधि अनुसार टुङ्ग्याउन सकिन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
संविधानमा असहमत छ भने त्यसलाई प्रक्रिया बुद्ध हो, अनि त्यो त भनिहालिन्छ नि, त्यो त भनिन्छ, प्रधानमन्त्रीले भन्छ, त्यो भन्न सकिन्छ नि।
सहमतिमा छ नि त्यो कुरा। अनि राजापाको कुरा तपाईँहरू नमान्ने, संविधान संशोधन नगर्ने, तपाईँलाई दिएको समर्थन राजापाले फिर्ता गर्ने, अहिले आएर सिके राउतलाई चाहिँ तपाईँहरू सम्झौतामा ल्याउने।
त्यो होइन कि संविधानमा विषयमा कुनैमा हाम्रो असहमति छ भने त्यो असहमतिको बाटो चाहिँ हामी संवैधानिक प्रक्रियाबाट, विधिको प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट त्यसलाई समाधान गर्छौँ, गर्न स्वीकार्छौँ भनेर कसैले भन्न नपाउने यो मुलुकमा? त्यो राजापालाई भन्न दिएको छैन र त्यो विषय, त्यो सङ्घीय फोरमलाई भन्न दिएको छैन र त्यो अरू कसैलाई भन्न दिएको छैन र हाम्रो संविधानले नै दिएको अधिकार हो नि त्यो।
तर तपाईँहरूले मधेसमा सिके राउत किन रोज्नुभयो भन्नु त? तपाईँहरूको सङ्गठन एकदम कमजोर भएको थियो, राजापाले तपाईँलाई समर्थन फिर्ता लिएर धोका दिएको थियो, त्यो मौकामा चौका हानेको हो त प्रधानमन्त्रीले।
यो त्योभन्दा अगाडि, धेरै अगाडि, राजापाले फिर्ता लिनु धेरै अगाडिदेखि यो संवाद भइरहेको थियो। तपाईँलाई मैले एउटा प्रश्न भनौँ।
तर सहमति त राजापाले फिर्ता लिइसकेपछि भयो नि त डाक्टर राजन भट्टराई।
नम्बर 2, त्यो समय त्यस्तो सन्दर्भ पर्यो, त्यो कुनै ऊ होइन। दोस्रो तपाईँलाई म के भन्छु भने मधेसमा हामी कमजोर होइनौँ। तपाईँलाई म भनिदिउँ, मधेसमा अहिले पनि हामी निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि दोस्रो ठुलो शक्ति हौँ। अहिले जनमत मतलब चाहिँ तपाईँलाई अस्तिको रौतहटले त सबैका मतलब चाहिँ ऊ ध्यान ऊ भएको छ नि।
होइन, प्रधानमन्त्री जानुभयो मधेसी जनताको मन जित्नको लागि उहाँले पहल गरिरहनु भएको छ, तर सिके राउतलाई प्रयोग गरेर गर्नुभएको छ उहाँले।
हामीलाई किन सिके राउत प्रयोग गर्नुपर्छ? रौतहटको कार्यक्रम सिके राउत रिहा भएपछि तय भएको हो र?
सिके राउत रिहा भएपछि सहमति भएपछि प्रधानमन्त्री जानुभयो नि त रौतहट त।
होइन। रौतहट जाने कार्यक्रम त प्रधानमन्त्री जाने, प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम त एक महिना अगाडिदेखि तय भएको ऋषिजी।
अनि ठ्याक्कै डाक्टर साहब सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
त सिधा उत्तर हो। 24 सुन्नुहोस्, शुक्रबार त्यही त होइन, तपाईँलाई म सिधा पहिला, तपाईँ पहिला सिधा बुझ्नुहोस् यसको जवाफ।
होइन, शुक्रबार सहमति हुने अनि प्रधानमन्त्री शनिबार गएर सम्बोधन रौतहटमा गर्दाखेरि त्यसका धेरै किसिमका प्रश्नहरू उठान भएका छन्।
सिधा जवाफ तपाईँले के बुझ्ने भने 25 गते रौतहटमा कार्यक्रम गर्ने भनेर 1-1.5 महिना अगाडिदेखि मतलब चाहिँ तय भएको छ। हाम्रो के अरे 2 नम्बर प्रदेशको प्रदेश कमिटीले अझ 2 महिना 2.5 महिना अगाडि निर्णय गरेको छ, जति बेला हामी सिके राउतसित सम्पर्क पनि थिएन। अनि 25 गते कार्यक्रम तय गरेको छ रौतहट, यहाँ 24 गते सहमति भयो भनेर 25 गतेको कार्यक्रममा प्रधानमन्त्री नजाने भन्ने कुरा हुन्छ?
अनि 24 गते तपाईँले सहमति गर्नुभयो होइन, 24 गतेको सहमति तपाईँले 26 गते गरेको भए पनि हुन्थ्यो नि डाक्टर राजन भट्टराई।
होइन, 24 गते सुन्नु न, 24 गतेको सहमति गर्नका लागि सिके राउत जेलभित्र पहिला थिए त उनलाई कसरी तपाईँ सहमति गर्नुहुन्छ? उनी 23 गते छुटे, 23 गते छुटेपछि 24 गते भयो त्यो।
होइन, 27 गते भएको भए नि हुन्थ्यो नि, त्यसमा के फरक पर्थ्यो?
होइन, 24 गते गर्दा चाहिँ घाटा के भयो? 24 गते गर्दा चाहिँ 25 गते तय गरे, एक महिना 2 महिना अगाडिदेखि तय गरेको कार्यक्रम थियो,
होइन, हतारमा गरियो, तामझामका साथ गरियो, त्यत्रो खर्च भयो, तपाईँलाई थाहा छ।
के खर्च भयो? त्यस्तो के पनि छैन।
राष्ट्रिय सभामा ल्याइयो सिके राउतलाई,
राष्ट्रिय सभागृहको हलको भाडा तिरियो होला।
प्रधानमन्त्रीले महान नेताको रूपमा, दार्शनिकको रूपमा उहाँलाई रूपान्तरण गर्नुभयो, प्रचण्ड र सिके राउतको तुलना गरिदिनु भयो।
म तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीले त्यहाँ बोलेको कुरो जस्ता तस्तै बुझ्न म आग्रह गर्छु सबैलाई। प्रधानमन्त्रीले के भन्नुभएको हो भने कुनै पनि नेता कुनै विषयमा एउटा बाटो हिँडिरहेको छ, ठ्याक्कै युटर्न गरेर अर्को बाटोमा हिँड्नका लागि चान्चुने आँटले त्यो निर्णय गर्न सकिँदैन। चान्चुने मतलब चाहिँ क्षमता, त्यो निर्णय गर्ने क्षमता नभएको मान्छेले गर्न सक्दैन। यो मामलामा प्रचण्डले जुन निर्णय गर्नुभयो हिजो, एउटा बाटोबाट हिँडिरहेको पार्टीलाई अर्को बाटोमा लिएर आएर त्यसपछि पनि लगातार ऐतिहासिक निर्णय जुन गर्न सफल हुनुभयो र अन्तिममा अहिले पार्टी एकताको ठाउँमा ल्याउन पनि सक्नुभयो, यो उहाँको असाधारण क्षमता हो। त्यस हुनाले म यसको प्रशंसा गर्छु। त्यसै गरी विखण्डनको मुद्दा बोकेर यो मुलुकलाई टुक्र्याउँछु भनेर हिँडिरहेको एउटा नेता होइन यो त गलत रहेछ, अब यसरी जानु हुँदैन र बाटो अर्को हो भनेर निर्णय गर्ने क्षमता प्रभाव सानै पङ्क्तिमा भए पनि त्यो निर्णय गर्ने क्षमता चाहिँ सिके राउतको पनि मलाई त्यो चाहिँ प्रशंसायोग्य लाग्यो भनेर भन्नुभयो उहाँले। त्यो कहाँनिर गलत हुन्छ त्यो विषय त्यसरी भन्दाखेरि? म
डाक्टर साहब, होइन, तपाईँले प्रधानमन्त्रीको बचाउ गर्नै पर्छ, किनभने तपाईँ परराष्ट्र मामिला सल्लाहकार हो प्रधानमन्त्रीको।
बचाउको मात्रै कुरो होइन कि बुझाइमा हाम्रो कस्तो रहिरहेको छ भने नि, आग्रहपूर्ण ढङ्गले राखेपछि तपाईँले कुनै विषय खोज्नु पर्यो, प्रधानमन्त्रीलाई तपाईँको कुनै हिसाबले मन परेको छैन, यो सरकारले गरेका कामहरू कुनै पनि आफूलाई मतलब कुनै हिसाबले मन परेको छैन, अरू कुनै कारणले मन परेको छैन, अरू कुनै कारणले विरोध गर्नु छ, अनि विषय खोज्दै गइन्छ। खोज्दै जाँदा के हुन्छ भने समर्थन गर्नुपर्ने विषय पनि विरोधमा उभिन्छ। त्यो किनभने तपाईँको त धारणै त्यही बनिसकेको छ, मनस्थिति नै त्यही बनिसकेको छ र तपाईँका केही आग्रहपूर्ण मतलब चाहिँ कुराहरू छन्, आफूले मतलब चाहिँ खोजेका, आफूले चाहेका आफ्ना केही आग्रहपूर्ण कुराहरू नपाएको हुनसक्छ, नभएको हुनसक्छ। त्यो नभइसकेपछि के हुन्छ भने अब तपाईँले विषय बनाउनु पर्यो नि केहीलाई, अनि केलाई बनाउने त भन्दा नभएका विषयलाई विषय बनाइदिनु।
सिके राउतलाई मूल धारमा ल्याउनको लागि आज युरोपियन युनियन र अमेरिकाको भूमिका छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
जिरो, कसैको नि भूमिका छैन। नेपालको प्रधानमन्त्री, प्रधानमन्त्रीले खटाएका व्यक्तिहरू र मतलब चाहिँ पछिल्लो कालमा नेपाल सरकारका मन्त्रीहरूको बाहेक अरू कसैको केही पनि भूमिका
युरोपियन युनियनसँग त सिके राउतको राम्रो सम्बन्ध छ नि, राजदूत जेलमा भेट्न गएको होइन, तपाईँलाई थाहा छैन त्यो कुरा?
होला। सिके राउतको को कोसित व्यक्तिगत सम्बन्ध थियो र के गर्थे उनी, गलत थियो, हिजोको कुरा त गलत भए उनी, अब उनले त्यो गर्नु हुँदैन, म गर्दिनँ भनेपछि मात्रै यो ठाउँमा सिके राउत आएका हुन्। त्यस हुनाले हामी हिजो गरेका कुराको उनको जिम्मेवारी लिने पक्षमा छैनौँ र लिनु हुँदैन। हामीले हिजो गरेका कुरा बेठिक हुन् भनेपछि मात्रै हामीले
त्यसो भारतलाई चिडाउनको लागि, अमेरिकालाई रिझाउनको लागि यो निर्णय भएको हो।
किन भारत किन चिडिनु? सिके राउत जस्तो विखण्डनकारी मतलब चाहिँ नेपाल राष्ट्रको अहितमा काम गरिरहेको मान्छे मतलब चाहिँ म अब त्यो बाटो अहितको बाटो हिँड्दिनँ, राम्रो बाटोमा हिँड्छु भन्दा हाम्रो मित्र राष्ट्र भारत रिसाउनुपर्छ? म त त्यस्तो लाग्दैन। तपाईँहरूले यो विषय किन त्यसरी जोड्न खोज्दै हुनुहुन्छ?
तर तपाईँले हेर्नु भएको छ पछिल्लो समय नेपाल भारत सम्बन्धमा दरारहरू देखिएको छ, असमझदारी देखिएको छ।
किन त्यो देखिनुपर्ने जरुरी नै छैन झन्
तपाईँले चीनलाई चाहिँ विशेष रूपमा प्राथमिकता राखेर सम्बन्ध विस्तार गर्नु भएको छ, भारतसँग तपाईँहरूको सम्बन्ध चिसिएको छ।
होइन। म तपाईँलाई यहीँ भन्छु ऋषिजी, यो विषयमा त अझ भारतका लागि पनि राम्रो हो, किनभने भारत जुन किसिमले एउटा मतलब चाहिँ विकासको बाटोमा लम्किरहेको छ, अन्तर्राष्ट्रिय रूपमा शक्तिको रूपमा उदय भइरहेको छ, कुनै पनि मुलुक शक्तिका रूपमा उदय भइरहँदा उसको देशभित्रको मतलब चाहिँ पहिला आफ्नो हाउस अर्डरमा राख्नुपर्छ, आफ्नो मुलुकभित्र शान्ति सुव्यवस्था कायम, त्यसपछि उसले छिमेकमा शान्ति सुव्यवस्था खोज्छ। छिमेक शान्त स्टेबल भइदिँदाखेरि अनि उसले मतलब चाहिँ आफ्नो ध्यान चाहिँ आर्थिक विकास, समृद्धि, अन्तर्राष्ट्रिय मतलब चाहिँ भूमिकामा आफूलाई अगाडि बढाएर लिएर जान सक्छ। आजको स्थितिमा किन भारत सम्पन्न हुन सक्यो र सबल भएर अगाडि जान सक्यो, किन चीन सफल भएर अगाडि जान सक्यो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमै के निष्कर्ष छ र भारतीय विदेश मामलाका जानकारहरूको, चिनिया विदेश मामलाका जानकारको पनि भने relatively stable political environment, regional environment भएको कारणले हामीले मतलब चाहिँ यो विगत 2 दशकदेखि 20-25 वर्षदेखि हामीले चाहिँ एउटा विकास गर्न सक्यौँ, राइज गर्न सक्यौँ भन्ने उनीहरूको निष्कर्ष छ। अनि यस्ता ठाउँमा विखण्डनकारी तत्त्वहरू मतलब चाहिँ सलबलाउँदाखेरि उनीहरूलाई पनि त टाउको दुखाइको विषय बन्थ्यो नि। त्यो विषय त अब साम्य भयो। नेपाल एउटा शान्त र एक किसिमले मतलब चाहिँ यहाँ भइरहेका जति पनि चुनौतीहरू थिए ती चुनौती एकपछि अर्को मतलब चाहिँ परास्त हुँदै मुलुक चाहिँ एउटा सबल र सहज हिसाबले अगाडि जान खोज्यो भन्दा त भारत त सबभन्दा खुसी भारत हुन्छ।
तर डाक्टर राजेन्द्र भट्टराई, मधेसमा भारतको प्रभाव छ, राजापा र भारतको सम्बन्ध राम्रो छ, सँगै सँगै फोरम नेपाल र उपेन्द्र यादव र अथवा भारतको सम्बन्ध कस्तो छ त्यो हेर्न बाँकी छ। तर एउटा कुरा मलाई बताउनुहोस् त, मधेसमा उनीहरूको प्रभावबाट तपाईँहरूले छ नि कम गर्नको लागि, कमजोर पार्नको लागि सिके राउतलाई प्रयोग गर्नुभयो, सहमति गर्नुभयो,
हामीले त्यस्तो होइन। सिके राउत हिजोकै ठाउँमा उभिन्थे भने वार्ता पनि हुँदैन थियो, कुराकानी पनि हुँदैन थियो, भएको पनि थिएन। सिके राउतले म बाटो बदल्छु र म ठिक बाटोमा आउँछु भनिसकेपछि उनले आउनु नपाउने भन्ने कसैले पनि ठान्नु हुँदैन। किन हामीले हिजो पनि त्यस्तो गरेका छौँ नि। हिजो पनि हामीले विभिन्न मतलब चाहिँ तराईका समूहहरू, साना साना समूहहरूदेखि लिएर पहाडका साना साना समूहहरूसित शेरबहादुरको पालामा होस् या प्रचण्डको पालामा होस् या त्योभन्दा अगाडि सुशील कोइराला के पछाडि
तर अझै पनि मधेसमा हतियारधारीहरू छन्।
छन्, हतियारधारीहरूलाई मतलब चाहिँ छुट दिने भन्ने प्रश्नै उठ्दैन। हतियारधारीहरूलाई मतलब चाहिँ सरकारले प्रभावकारी ढङ्गले नियन्त्रण गर्नुपर्छ। उनीहरू सहज ढङ्गले हतियार छोडेर शान्तिपूर्ण बाटोमा आउँछन्, आउने बाटो खुला राखिदिनुपर्छ। त्यहाँ नआउनेहरूलाई राज्यले मतलब चाहिँ कडा कारबाहीका साथ देशमा सुव्यवस्था शान्ति कायम गर्नका लागि पहल गर्नुपर्छ, गर्छ, गरिरहेको छ। यसमा दुविधा हुनुपर्ने कारण म के पनि
त्यसो भए जाँदा जाँदै डाक्टर साहब, तपाईँले भन्नुभयो आजको दिनमा अहिलेको अवस्थामा हामीले जे समझदारी गरेका छौँ सिके राउतसँग सही गरेका छौँ भनेर तपाईँले भन्नुभएको छ। यदि गलत ठहरियो भने यो कदम त्यतिखेर के हुन्छ भन्नुहोस् त?
गलत ठहरियो भने त्यसलाई सच्याउनुपर्छ। गलत ठहरिने कुरै छैन, यो गलत ठहरिनुपर्ने ठान्नुपर्ने विषय नै छैन। सिके राउतले पालना गर्नु भएन भने त्यति बेला मतलब चाहिँ के गर्नुपर्छ, त्यही पुरानै अवस्था मैले अघि नै भनिहालेँ, सम्झौताको अर्थ रहँदैन। सिके राउतले यो पालना गरेर जानुहुन्छ, जान्छु भन्नुभएको छ, उहाँ जानुपर्छ।
त्यसो भए तपाईँको पार्टीमा आउनुहुन्छ, उहाँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुहुन्छ, त्यो सहमति भएको बालोटारमा ओली र सिके राउतको बिचमा?
सिके राउतसित भएको सहमति कुनै लुकाउनु पर्ने र मतलब चाहिँ भित्री रूपमा केही भएको छैन। बाहिर जे
तर भित्री रूपमा एउटा सहमति भएको छ अरे, उहाँलाई राष्ट्रिय सभामा धैर्य लिएर जाने, राजनीति स्पेस दिने,
अब हाम्रा पत्रकार साथीहरू एक स्टेप रहेर अब कसका सूचनाका आधारमा कसरी बोल्नुहुन्छ त्यो आफ्नो कुरा हो। 11 बुँदामा जे भएको छ त्योभन्दा एक पनि अर्को 12 बुँदा पनि छैन, 10 बुँदा पनि छैन, त्योभन्दा मतलब चाहिँ कमा फुल स्टप पनि फरक छैन। 11 बुँदा जुन बाहिर आएको छ त्यो पारदर्शी हो, त्यसैमाथि सहमति भएको, त्यसैमाथि कुरा हो। त्यसभन्दा अर्को किसिमको कुनै किसिमका धन्दा अथवा षड्यन्त्र अरू कुनै किसिमको
तपाईँको पार्टीमा प्रवेश गरेर राजनीति गर्ने सहमति भएको होइन।
छैन।
अहिलेसम्म त्यो कुरा।
उसमा मधेसमा तेस्रो धार जन्मिन्छ, सिके राउतले त्यसको नेतृत्व गर्नुहुन्छ।
सिके राउतले मूलधारमा आएर राजनीति गर्छु भन्दा अब कुन कति धार पक्रिन्छ, कसरी जान्छन् त्यो त त्यहाँका जनता मधेसको मात्रै होइन, उनले त म राष्ट्रिय, उनले अस्ति भाषण गर्दाखेरि भनेका छन् म मधेस मात्रै किन अब सिङ्गो नेपालको मतलब चाहिँ राजनीति गर्ने हो, सिङ्गो नेपालसित सिन्धुपाल्चोकमा पनि काम गरिरहेको कुरा उनले गरे, अर्को कुन रामेछापमा गएर काम गरेको कुरा गरेका छन्। उनीहरूको चाहना देशव्यापी पार्टी बनाएर जानेछ, शान्तिपूर्ण बाटोबाट संविधान मानेर कानुन अनुसार यो नेपालको नागरिकको हिसाबले राजनीति गर्छु भन्दाखेरि हामीले अन्यथा मान्नुपर्ने के कारण छ?
त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, मोदी र ओलीको सम्बन्ध बिग्रिएको हो कि होइन? पछिल्लो समय राम्रो छ सम्बन्ध? पाकिस्तानले काश्मीरमा आक्रमण गर्दाखेरि नेपाल सरकारको रणनीति चाहिँ राम्रो भएन रे नि, परिपक्व भएन रे नि।
त्यत्रो प्रधानमन्त्रीले तपाईँले थाहा पाउनुभयो, तपाईँहरूले त्यति बाहिरै ल्याउनु भएन। त्यो दिन सबैभन्दा पहिला काश्मीरमा मतलब चाहिँ पलुवा भन्ने ठाउँमा आक्रमण भइसकेपछि
त्यत्रो सुरक्षाकर्मीको मृत्यु हुँदाखेरि नेपाल सरकारले जसरी वक्तव्य जारी गर्नुपर्थ्यो त्यसरी जारी गरेन, झाडा टार्ने काम गर्यो।
त्यसपछि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री नै पहिलो विदेश प्रधानमन्त्री हो जसले नरेन्द्र मोदीलाई टेलिफोन गरेर उहाँ बाटोमा हिँडिरहनु भएको थियो कुनै अर्को ठाउँमा जानका लागि, हामीले सम्पर्क गऱ्यौँ र प्रधानमन्त्रीले दुःख व्यक्त गर्नुभयो र आतङ्ककारी गतिविधि र आतङ्कवाद जुनसुकै कभरमा फर्ममा आए पनि, जुनसुकै आवरणमा आए पनि त्यो निन्दनीय हुन्छ भनेर उहाँले भन्नुभयो र परिवारप्रति संवेदना प्रकट गरेर घाइतेहरूप्रति दुःख मतलब चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभएको छ। त्यही आशयको वक्तव्य भोलिपल्ट परराष्ट्र मन्त्रालयले जारी गरेको छ त्यो विषयमा हामीले। त्यस हुनाले हामीले कुनै आतङ्कवादका मामलामा कुनै
त्यसो आतङ्कवादको विरुद्धमा भारतले चालेको कदममा नेपालको सहयोग रहन्छ,
भारतले आतङ्कवादका बारे विरुद्धमा जुनसुकै संसारका जुनसुकै मुलुकले चालेको उसमा पनि हाम्रो समर्थन रहन्छ। आतङ्कवादप्रति हाम्रो कुनै किसिमको मोलाइचा हुँदैन, छुट हुँदैन,
सम्झौता हुँदैन, आतङ्कवादलाई प्रश्रय दिँदैन नेपालले, समर्थन गर्दैन आतङ्कवादलाई।
प्रश्रय दिइँदैन, नेपालले दिँदैन, कहिले पनि दिँदैन, कसै कहिले पनि गर्दैन र गर्नु हुँदैन।
त्यसो भए नेत्र विक्रम चन्दलाई तपाईँहरू के गर्नुहुन्छ? वार्तामा ल्याउनुहुन्छ कि प्रशासनिक कारवाही गरेर निस्तेज पार्नुहुन्छ? यो द्वन्द्व कसरी व्यवस्थापन गर्नुहुन्छ? आज विभिन्न ठाउँमा बम पड्कन थालेको छ,
नेत्रविक्रम चन्दसँग के एउटा अप्सन छ भने उहाँले यो अहिले जे पनि बाटोबाट उहाँ जानु भइरहेको छ त्यो गलत बाटो छ, हिंसात्मक बाटो नेपालमा असफल भइसक्यो। पटक पटकका हिंसात्मक आन्दोलनहरू असफल भएर ती सबै शक्तिहरू शान्तिपूर्ण बाटोमा आइसकेका छन्। यसरी टेस्टेड भइसकेको, टेस्टेड फेलर भन्छ नि कुनै कुराहरू, अनुभवले फेलर सिद्ध गरिसकेको, असफल भइसकेको बाटो उहाँ फेरि हिँड्न कोसिस गरिरहनु भएको छ। त्यो गलत छ, उहाँले त्यो सच्चिनुपर्छ। उहाँ सच्चिएर आउँदाखेरि राज्यले उहाँलाई
तर वार्तै नगर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, लुटेर सम्भव भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नेत्र विक्रम चन्दलाई।
उहाँ सच्चिन त पहिला उहाँले आफ्ना क्रियाकलाप सच्याउनु पर्यो नि।
अनि प्रधानमन्त्री लुटेर सम्भव भनेर किन भन्नुभयो त एउटा राजनीति पार्टीलाई?
अहिले गरिरहेको कुराको समर्थन गर्न सकिन्छ? उहाँहरू के गरिरहनु भएको छ? निस्तेज मान्छेलाई मतलब चाहिँ थाहा नभएको ठाउँमा बम पड्काएर तपाईँको परिवारमा परेको छैन होला, मेरो परिवारमा परेको छैन, त्यो बम पड्किने परिवारको मतलब चाहिँ चिन्ता तपाईँ कति लिनु पर्दैन। हामी
तत्कालीन माओवादीले पनि त्यसै गरेको थियो नि त, तपाईँहरूले मूलधारमा ल्याउनु भयो नि त प्रचण्डहरूसँग 12 बजे सम्झौता गरेर।
माओवादीले त्यो बाटो गलत भयो म छोडेँ भनेपछि नै यो मूलधारमा आएको हो। माओवादी त्यही ठाउँमा रहिरहेको थियो भने शान्ति हुन्थ्यो, शान्ति प्रक्रियामा हस्ताक्षर हुन्थ्यो। माओवादीले शान्ति प्रक्रियामा 12 बुँदामा के भनेको छ? 12 बुँदामा त्यो बाटो छोडेर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्छु, लोकतान्त्रिक विधिलाई अपनाउँछु, संविधान सभाबाट संविधान बनाएर अगाडि जान्छु, यी कुरा मानेपछि आएको होइन माओवादी शान्ति प्रक्रियामा, अनि सहमति भएको होइन। त्यही कुरामा नेत्रविक्रम चन्द तयार हुनुहुन्छ भने त्यो खुला राख्नुपर्छ त्यो बाटो अहिले पनि। तर उहाँले गरिरहेका आपराधिक क्रियाकलापहरू, उहाँले गरिरहेका हिंसात्मक कुराहरू मतलब चाहिँ
तर गृहमन्त्रीले भन्नुभएको छ राजनीति व्यवहार नगर्नुहोस् अब माओवादीलाई अथवा नेत्र विक्रम चन्दलाई।
हिंसात्मक समाजमा आतङ्क फैलाउने किसिमका र अराजक र मतलब चाहिँ जबरजस्ती चन्दा र लुट्ने खालका कामहरू जुन भइरहेका छन् ती कुराको राज्यले समर्थन गर्न सक्दैन, गर्नु हुँदैन, तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ,
कस्तो किसिमको कारवाही गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त, रणनीति आज बताउनु जनतालाई।
शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। तर उहाँहरू त्यो क्रियाकलाप छोड्छु भन्नुहुन्छ भने उहाँहरूलाई मेन स्ट्रिम पोलिटिक्समा आउनका लागि, मूलधारको राजनीतिमा आउनका लागि बाटो पनि खुला राख्नुपर्छ।
किनभने सल्लाहकारको महत्त्वपूर्ण भूमिका हुन्छ प्रधानमन्त्रीलाई सफल बनाउन। तर हाम्रा देशका प्रधानमन्त्रीका सल्लाहकारहरूले प्रधानमन्त्रीलाई धेरै पटक असफल बनाएका छन्। केपी शर्मा ओलीलाई तपाईँहरू सफल बनाउन सक्नुहुन्छ?
तपाईँलाई म सल्लाहकारको भूमिकाका बारेमा सबभन्दा पहिला एउटा के भन्छु भने, म सल्लाहकार दुईचोटि हो, मेरो दोस्रो पटक हो यो प्रधानमन्त्रीको सल्लाहकार भएको। हामीले प्रधानमन्त्रीज्यूहरूलाई निश्चित विषयहरूमा सल्लाह दिन्छौँ, तर सल्लाहकारले के गर्छ भनेर भन्दा यही गर भनेर डिक्टेट गर्दैन।
तर अहिले बालुवाटारमा तपाईँहरूको डिक्टेट चल्छ अरे, तपाईँले जे भने त्यही हुन्छ अरे। विष्णु रिमाल र राजन भट्टराईले जे भने बालुवाटारमा अहिले त्यही हुन्छ।
त्यो पनि केपी ओली प्रधानमन्त्रीलाई, यो त असम्भव ऋषिजी।
केपी ओली भनेको
तपाईँले कसलाई भेटाउने, कसलाई चाहिँ मिटिङ गराउने, कोसँग चाहिँ छ नि छलफल गर्ने अथवा कस्तो किसिमको कार्यक्रममा जाने, प्रधानमन्त्रीले के बोल्ने भन्ने कुरा राजन भट्टराई र विष्णु रिमालले सेट गर्नुहुन्छ अरे, सेटिङ गर्नुहुन्छ अरे।
मेरो बुझाइ के थियो भने ऋषि धमलाले चाहिँ केपी ओलीलाई लामै समयदेखि चिनेको छ भन्ने लागेको थियो। तपाईँको यो प्रश्नले तपाईँले पनि चिन्नु भएको रहन्छ केपी ओलीलाई भन्ने बुझेँ, तपाईँले अलि चिन्नुहोस् भन्ने मेरो एउटा सुझाव रह्यो तपाईँलाई, होइन। दोस्रो कुरा म तपाईँलाई के भन्छु भने केपी ओली त्यस्तो मान्छे हुनुहुन्छ जसले आफूलाई त्यो कुरा कन्भिन्स भएर निष्कर्षमा नपुगिकन न त बोल्नुहुन्छ उहाँ, न त उहाँले कुनै निर्णय लिनुहुन्छ। कुराहरू सुन्ने, बुझ्ने, अध्ययन गर्ने, राति 1-2 बजीसम्म बसेर सबै चिजको अध्ययन सूचना लिनुहुन्छ, तर निष्कर्षमा उहाँ त्यति बेला मात्रै पुग्नुहुन्छ जति बेला
उसो तपाईँहरूको प्रभाव छैन प्रधानमन्त्रीको डिसिसनमा?
डिसिजनमा हाम्रो प्रभाव
सल्लाहकारको प्रभाव हुन्छ हुँदैन?
हुँदै हुँदैन म भन्दिनँ, सल्लाह त छलफल त हुन्छन् विषयहरूमा, तर के होइन भने तपाईँले जसरी अघि व्याख्या गर्नुभयो नि केपी ओलीका बारेमा निर्णय गर्ने सबै अरूले केपी
बालुवाटारमा को जाने नजाने अथवा त्यहाँ कसलाई भेट्न दिने नदिने पनि तपाईँहरूको रणनीतिमा छ, भर पर्छ।
हामी त्यो सेड्युलभन्दा बाहिर छौँ। तपाईँलाई म भनिदिउँ, दैनिकी सेड्युल गर्ने सचिवालयको अर्को टिम छ। हामी त मतलब चाहिँ उही नीतिगत हिसाबले छलफलका विषयहरूमा मात्रै हाम्रो संलग्नता हो। उहाँका डे टु डे दैनिकी हुन्छ नि, बिहानदेखि बेलुकासम्म कुन कार्यक्रममा जाने, कुनमा नजाने, कसलाई भेट्ने, कसलाई नगर्ने, सारा सेड्युल मेन्टेन गर्ने अर्कै टिम छ, अरू अर्कै छ।
तपाईँलाई डिफ्याक्टो परराष्ट्र मन्त्री पनि भनिन्छ नि।
त्यस्तो मान्छेले भन्ने कुरासित नजाउँ ऋषिजी, यो भन्नेहरूले के के भन्छन् त्यस्तो गलत कुराको पक्षमा जानु हुँदैन। म प्रधानमन्त्रीज्यूको अहिले जे छु सल्लाहकार, परराष्ट्र मामला सल्लाहकार हुँ, म त्यही नै हुँ।
Thank you so much doctor Rajan Bhattarai, thank you so much.
धन्यवाद, धन्यवाद।
नमस्कार।